हो सेवारो। नमस्कार भाउजू। यो जम्मा खै 18 कि कति तला छ हौ। ए यहाँ पनि सिसाहरू फुटाएछ नि। बाइक चाहिँ चेन्ज गरौँ भनेको होइन, अलिकति केही कुराहरू अलिकति मिलाएको छैन होइन। हेलो साथीहरू, नमस्ते सेवारो। फेरि पनि तपाईँहरूलाई खगेन्द्र वाजी लिम्बुज युट्युब च्यानलमा स्वागत छ। पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। योभन्दा अघिल्लो भिडियो पक्कै पनि तपाईँहरूले बराजी मेलाको भिडियो हेरिसक्नु भएको छ। म चाहिँ बराजी मेलाबाट पनि फेरि आइसकेको छु र अनि अहिले चाहिँ म ठ्याक्कै दमकमा छु। अनि दमकमा चाहिँ आज यहाँ चाहिँ दाइलाई भेट्न आएको छु। लगभग दाइ र मेरो भेट नभएको चाहिँ 8-9 वर्षै भइसक्यो होला। अनि आज चाहिँ प्रायः दाइ बाहिर बस्नुहुन्छ नि त, अनि आज चाहिँ दमक पहाड आउनु भएको थियो। अनि पहाडदेखि चाहिँ आज यहाँ दमकमा आउनु भएको रहेछ। अनि ल यसो भेटघाट गरौँ भनेर दाइले भन्दै हुनुहुन्थ्यो। सो म त्यही भएर चाहिँ यहाँ दाइलाई भेट्न चाहिँ आइपुगेको छु। ठ्याक्कै अहिले चाहिँ म देवकोटा चोकमा छु र दाइहरू कहाँ हुनुहुन्छ? दाइले चाहिँ अघि मलाई फोन गर्नुभएको थियो, दमक बजार घुम्दा घुम्दा हैरान भइसक्यो कहाँ हो केटा भन्दै हुनुहुन्थ्यो। र म चाहिँ अब आइसकेको छु। अब म दाइलाई फोन गर्छु होइन। ल साथीहरू है, मैले चाहिँ दाइलाई फोन गरिसकेँ। दाइले चाहिँ अघि कल गर्नुभएको रहेछ, अनि दाइले चाहिँ कल उठाउनु भएन, भाउजूले चाहिँ कल उठाउनु भयो। अनि दाइहरू चाहिँ सिद्धार्थ ब्याङ्क अगाडि हुनुहुन्छ अरे, अनि म चाहिँ त्यहाँ जाँदैछु। भिडभाड छ अलिकति। मेरो बाइक चाहिँ बुढो भइसक्यो होइन, अनि बाइक चेन्ज गरौँ भएको, बाइक चाहिँ चेन्ज गरौँ भनेको होइन, अलिकति केही कुराहरू अलिकति मिलाएको छैन होइन। नभए चाहिँ म हिजो अस्ति नै चेन्ज गर्ने प्लान गरिरहेको थिएँ। अब थाहा छ तपाईँहरूलाई पक्कै पनि, म चाहिँ अस्ति यो आन्दोलनमा म घाइते भएँ नि त, त्यसमा चाहिँ अलिकति खर्च भयो। नभए चाहिँ म एफजेड बाइक लिने प्लान गरिरहेको थिएँ, प्लानै चौपट बनाइदियो। अब त्यो पैसाहरू सबै अब उपचार गर्दाखेरि यताउति गर्दाखेरि पैसा ट्याट भइहाल्यो है। अब चाहिँ लगभग हतपत्त चाहिँ किन्न सकिँदैन होला। अब हेरौँ साथीहरू के कस्तो हुन्छ। यो गाडीको तान चाहिँ खत्रै छ होइन, र पनि अलिकति बुढो भयो, त्यही भएर चाहिँ अलिकति चेन्ज गरौँ कि भनेको। अनि अब हेरौँ के हुन्छ। सिद्धार्थ ब्याङ्क यतै होला, अम्बिका माछा फ्राई अगाडि भन्दै हुनुहुन्थ्यो। शङ्खधर चोक भनेको यहाँ हो। अब यहाँदेखि फेरि यो मेरो गाडीको अगाडिको इन्डिकेटर के भयो के भयो यार, अस्ति बल्दै थियो होइन, फेरि आफै बल्नु छोडो। अनि यो पनि बनाउनु पर्ने छ। अहिले अलिकति कामको व्यस्तता कारणले गर्दाखेरि चाहिँ खासै त्यो मर्मत सम्भार पनि गर्नु भ्याइएको छैन। The brother house भनेको यहाँ हो, the brother house. अनि म त सही ठाउँमै आएको रहेछु त भाउजू, सेवारो। सही ठाउँमा आएको रहेछु त। अनि अन्त फेरि म ठ्याक्कै यहाँ आइपुगेको छु। आइया, म आउनु चाहिँ फेरि लखर लखर कुदिरहन्छु कि ठाउँहरू चाहिँ थाहा हुँदैन। आमामामामा। हो अम्बो सेवारो। नमस्कार भाउजू।
चाहिँ एकान्त ठाउँमा बोका क्या पन्ना दमक बजार छेउछाउ बोका बोकाले।
अँ ए अँ लामिन्दाङमा खतरा मिजोक रहेछ नि त।
ए
पहिले पहिले आउँदा बनाउँदै मात्रै थियो यो बाटो।
भर्खर भर्खरै बिजोग रहेछ त।
अँ अस्ति आउँदा भर्खर बनाउँदै मात्रै थियो यो। अनि मैले बाइक हो यता पर घुमाएर लगेको, अहिले त दामी बनाइगयो नि। यहाँ त बबाल बनाइहाल्यो नि अब त। त्यो पहिले पहिले यतादेखि जानु पर्थ्यो, यतादेखि, अहिले यो बनाएछ।
ए
ए अब बेलुका भयो, बेलुका त खासै छिर्नु पनि दिँदैन होला। पहिले केही थिएन नि, रोड थियो, अब रोड यस्तो बनाइदियो।
ए
यस्तो बनाउने बित्तिकै त पैसा त होइन, यी जग्गाहरू
कति तले हो यो?
यो जम्मा खै 18 कि कति तला छ हौ। ए यहाँ पनि सिसाहरू फुटाएछ नि, सिसा फुटाएछ नि अस्ति। ए
ओ हेतो त आफूलाई लुङ्गिङ के पाइदो कि थो बेला थोलामे धर्दी
अँ नो पार्किङ अरे। अँ यहाँ त यो पनि फुटाएछ नि है।
थो बेलासँग थोलाम भित्र मित्र नत्र कहाँ ढुङ्गा त फुट्छ यार।
अँ अँ हम्मम्मम्म मान्छेले कति साह्रो उयो है।
पार्किङ निषेध अरे।
जनताहरू निक्का खेल्छ त्यो अनि पैसा नि के भयो। एरिया चाहिँ ठुलो रहेछ है।
प्रतीक्षालय
चाहिँ वरिपरि मिलेको रहेछ है।
बन्द बन्द भएछ। यो अलिक पर राखेर फोटोसोटो लानुपर्छ, खिच्नुपर्छ हौ।